4-5% जनसङ्ख्या छ मुसलमानहरूको नेपालमा। राष्ट्रिय सभा जस्तो महत्त्वपूर्ण चाहिँ इकाइमा उनीहरूको प्रतिनिधि शून्य भयो भनेपछि राष्ट्रिय सभाको परिकल्पना त यस्ता किसिमका कमजोर र चाहिँ सहज तरिकाले त्यहाँ पुर्न नसक्नेहरूको प्रतिनिधित्व गराउनको लागि परिकल्पना गरिएको विषय थियो। तर यहाँ त पहिला जान पामहरू पो जमे त। अब पहिला जान पाम त हठात आएको एउटा प्रवृत्ति हो नि त्यहाँभित्र, किनभने प्रचण्ड पनि अर्कीलाई लिएर हिँडिरहेको हुन्थे। अब यता फेरि बाबुरामको बाटोबाट अर्की फेरि विश्वसुन्दरी तयार परेर बसिरहेका थिइन्। उहाँहरूको चाहिँ व्यक्तित्व छैन म भन्दिनँ, उहाँहरूको योगदान होइन म त्यो पनि भन्दिनँ, तर यो त लडेर राजनीतिमा लगानी। अब हामी खड्गौलीलाई उडाउँछौँ, खड्गौली 14 वर्ष जेल बसेर पो त्यहाँ पुगेका छन्। प्रचण्ड बाबुरामलाई हामी उडाउँछौँ, हात हत्केलामा ज्यान हत्केलामा लिएर पो उनीहरू त्यहाँ पुगे। त्यो बेला उनीहरूका परिवारजनहरू उत्पीडित भए। पहिला जान पामहरूले राजनीति हत्यायो भने त राजनीति पनि पहिला गयो नि त। चन्दको नियुक्तिको लागि त सिधै पैसाको पोको लन्डन ल्यान्ड भएको अरे। त्यसपछि यिनीहरूले यसरी भ्याकुरो खेदा खेदिरहेछन् नवराज सिलवाललाई। शङ्काको घेरामा आएको सरकारले दीर्घकालीन असरका र राष्ट्रले त्यसको औचित्य नदेख्ने खालका जो निर्णयहरू यसले एकपछि अर्को गरेर आएको छ, त्यसमा चाहिँ दुराशय छ र स्वार्थ केन्द्रित छ। जस्तो एकजना सिँचाइ मन्त्री भने के अरे, उनले चाहिँ स्पेनको भ्रमणमा जाने विचार गरेछन् र हप्ताव्यापी स्पेन भ्रमण चाहिँ मन्त्री परिषदबाट ठाडो प्रस्ताव लगेर स्वीकृत गराए। नेपाली जनतालाई चाहिँ काठमाडौँमा पानीको लागि काकाकुल बनाउन उद्धत रहेको जुन यो बदनाम मेलम्ची परियोजना भन्ने छ, त्यो मेलम्ची परियोजनाको खर्चबाट जाने गरी चाहिँ निर्णय गराए। आज त्यो निर्णय गराए। लगत्तै उनले फेरि अर्को प्रस्ताव के लिएर गए भने श्रीमतीलाई पनि त्यति नै खर्चमा मेडिकल माफियाहरूले पैसाको भरमा डिन आफ्नो अनुकूल बनाउने अनि त्यो डिनलाई दुरुपयोग गरेर मेडिकल कलेजहरू खोल्ने अनि उपभोक्ताहरूलाई नराम्रोसँग ठग्ने, 30-35 लाखमा हुनेमा 70-80 लाखसम्म न्यूनतम शुल्क गर्ने यो धन्दा गर्दा छन् यिनीहरूले। यो जो पुनर्स्थापित डिन हुन्, यी पुनर्स्थापित डिन चाहिँ अहिलेको बहालवाला आइजीको रिलेटिभ अरे। बहिर्गमनमा गएका पुनर्स्थापित यी भए, यी पुनर्स्थापित भएपछि त अर्को बहालवाला चाहिँ बहिर्गमनमा जाने भयो। बहिर्गमित डिन बाहिर निस्किसकेपछि डाक्टर गोविन्द केसीलाई मार्का पऱ्यो, फेरि त्यहाँ अर्को माके साङ्लो त्यहाँनिर आइपुग्यो। यो विधिबाट चाहिँ यिनीहरूले यो चलखेल, नियुक्ति, पुनर्नियुक्ति, अदालत।
तर पार्टी नै एकता हुने भयो भने त परिस्थिति अर्कै ढङ्गले अगाडि बढ्छ होला नि त फेरि।
त्यस्तो भयो भने त दुईटा घटकमध्ये एउटामा म आफै जान्छु। एउटा राम्रो अस्पताल यिनीहरूले निर्माण गर्न सकेनन्, यिनीहरूको ऐया भएको छैन, थाइल्यान्डमा उपचार सुरु हुन्छ। यो चाहिँ 10 वर्षमा उनीहरूले चाहिँ 5 अरबको चाहिँ स्वास्थ्यको नाममा यिनीहरूले पैसा लिएको रहेछ। सबका छोराछोरीहरूको उपचार राज्यको ढिकुटीबाट भइराखेको छ। यिनका छोराछोरीले जिएनयुमा गएर पिएचडी गर्ने, अनि हाम्रा छोराछोरीले चाहिँ कालीकोटमा पढ्न नपाउने, हाम्रा छोराछोरीले चाहिँ इराकमा गएर काटिनुपर्ने, अफगानिस्तानमा गएर मारिनुपर्ने। ती एमाले र यो माओवादी एक ठाउँमा गएर पृथक किसिमको त्यहाँ समूह बनाउने र केपी ओलीलाई डाँडा कटाइदिने,
कुनै पनि चिजको 20% नाफा खाने भनेको हुन्छ कम्पनीहरूलाई, त यिनीहरूले 70, 75, 80%सम्म यिनीहरू नाफाहरू खाइरहेको हुन्छन्। यो अवस्थालाई चाहिँ कसरी अब सरकारले पनि त एक्सन लिनुपर्ने होला नि यस्ता यस्ता।
हामी कहाँ त उपभोक्ताको हक अधिकार सुरक्षित र सुनिश्चित गर्ने अनि नठगिने र नलुटिने त प्रणाली नै छैन यहाँ त।
नेपाल आजमा स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद।
पछिल्लो समय यो काम चलाउ सरकारले गरेका निर्णयहरूले चाहिँ दीर्घकालीन रूपमा कस्तो असर पार्न सक्छ, यो निर्णयहरूलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
होइन, अब यो निर्णय बाध्यात्मक र आवश्यकताको सन्दर्भमा भने चाहिँ त्यत्रो ठुलो विषय नबनाए पनि हुने हो। तर यहाँ के भयो भने सरकार एकातिर काम चलाउमा गइसक्यो, अर्कोतिर उसले कुनै किसिमको अभिमत पनि उसँग रहेन, किनभने श्रृङ्खलाबद्ध स्थानीय तहदेखि राष्ट्रिय स्तरका सबै निर्वाचनहरूमा ऊ चाहिँ साफ भयो, त्यहाँभित्र रहेका कतिपय घटक त जिरो नै भए। त्यस्तो किसिमको शङ्काको घेरामा आएको सरकारले दीर्घकालीन असरका र राष्ट्रले त्यसको औचित्य नदेख्ने खालका जो निर्णयहरू यसले एकपछि अर्को गरेर आएको छ, त्यसमा चाहिँ दुराशय छ र स्वार्थ केन्द्रित छ अथवा आफ्नो राजनीतिक फाइदाका कुराहरू त्यहाँभित्र छन्, यावत कुराहरू त्यहाँभित्र पर्ने देखिँदा यी चाहिँ पूर्णतः चाहिँ अस्वीकार्य, त्याज्य, आलोच्य र विवादास्पद समेत हुन् भन्न चाहिँ हिचकिचाउनु पर्ने म त्यस्तो कुनै अवस्था देख्दिनँ।
अब एउटा जस्तो लाखौँ पैसा चाहिँ खर्च गरेर विदेश भ्रमण गर्ने अथवा विभिन्न खालको निर्णयहरू एकदमै प्रधानमन्त्रीले एकल निर्णयबाट त्यो बाहिर सूचना पनि नदिइकन यस्तो खालको पनि गरिरहेको छ। सरकार मन्त्री परिषदले नै यस्तो खालको प्रति नै हाम्रो विश्वास हुँदैन भने अन्य निकायहरू कस्ता होलान्, त्यसलाई कसरी हेर्ने?
अब त्यति मात्रै भएन, जस्तो एकजना सिँचाइ मन्त्री भने के अरे उनले चाहिँ स्पेनको भ्रमणमा जाने विचार गरेछन् र हप्ताव्यापी स्पेन भ्रमण चाहिँ मन्त्री परिषदबाट ठाडो प्रस्ताव लगेर स्वीकृत गराए, जहाँ चाहिँ कुनै प्रोग्राम पनि छैन, मन्त्री तहले जाने कुरा नि आउँदैन, कुनै जानुपर्ने प्रयोजन पनि छैन, खालि एउटा यो चाहिँ अझ चाहिँ नेपाली जनताको लागि चाहिँ काठमाडौँमा पानीको लागि काकाकुल बनाउन उद्धत रहेको जुन यो बदनाम मेलम्ची परियोजना भन्ने छ, त्यो मेलम्ची परियोजनाको खर्चबाट जाने गरी चाहिँ निर्णय गराए। आज त्यो निर्णय गराए। लगत्तै उनले फेरि अर्को प्रस्ताव के लिएर गयो भने श्रीमतीलाई पनि त्यति नै खर्चमा त्यहाँ चाहिँ लैजाने अर्को प्रस्ताव लिएर गए। हामीहरूले यसरी बवन्डर मचाइसकेपछि वा तपाईँले भने जस्तो भित्रभित्र निर्णय भइसक्यो कि विचाराधीन छ कि के छ त्यो भन्न सकिँदैन। सँगसँगै तिनै मन्त्रीले के गरे भनेदेखि खानेपानी संस्थान भनेको चाहिँ त्यस्तो हो जसले चाहिँ पैसा मात्रै असुल्छ, एक थोपो पानी पनि दिँदैन। त्यस्तो संस्थानमा चाहिँ आवश्यकता अनुसार सञ्चालक समिति निर्माण गर्न सकिने भन्ने व्यवस्था रहेछ। त्यो लुपहोल्सलाई प्रयोग गरेर 11 सदस्यीय रहेछ, 12 सदस्यीय के अरे 22 सदस्यीय कसरी बनाए भने आफ्नै जिल्लाका चट्टाबट्टा नाता गोता ए खालका घुस कमिसन सारा गरेर चाहिँ यो चाहिँ एउटा दृष्टान्त मात्रै हो। अब स्वास्थ्य मन्त्रीले त्यही गर्न खोजिराखेको छ। स्वास्थ्य मन्त्रीले जुन बीपी कोइराला थियो अलरेडी 12-13 करोड खर्च गरेर त्यहाँको भिसी भएर रहेछ, त्यो भिसीलाई त्यहाँबाट चाहिँ विस्थापन गरेर ठाउँ रिक्त हुन आउने भयो अनि रिक्त रहेको ठाउँबाट अर्को 12-15 करोड कमाउने दुराशयले त्यहाँ पनि हस्तक्षेप गरिएको छ। पाटनमा पनि हस्तक्षेप गरिएको छ। अब अरू पनि कतिपय ठाउँ जस्तो तपाईँ त्रिभुवन विश्वविद्यालयकै कुरा गर्नु हो भने यिनीहरू त बिहान पनि मैले एउटा मिडियामा भनेको थिएँ कि अब मसँग शब्दै रहेन, मसँग श्लील शब्द पनि रहेन, अश्लीलमा जानुपर्ने स्थिति आयो, अश्लील बोल्न पनि मिलेन मिडियामा, तर मसँग शब्दको भण्डार नै सिद्धियो भनेर एकदम उत्तेजित जस्तो म बिहान भएको थिएँ। अब त्रिभुवन विश्वविद्यालयको चाहिँ तपाईँको जुन आइओएमको डिनको चाहिँ तपाईँहरू त्यो सुन्नुभयो भने यो अहिले क्यामेराको यो नै फुट्ला जस्तो लाग्छ कि म, त्यति खतरनाक छ त्यो। त्यो के रहेछ भनेदेखि यिनै मेडिकल माफियाहरूले पैसाको भरमा चाहिँ डिन चाहिँ यिनीहरू हेरफेर गराउने यिनीहरूको यो बानी रहेछ। अनि मेडिकल माफियाहरूले पैसाको भरमा डिन आफ्नो अनुकूल बनाउने अनि त्यो डिनलाई दुरुपयोग गरेर मेडिकल कलेजहरू खोल्ने अनि उपभोक्ताहरूलाई नराम्रोसँग ठग्ने, 30-35 लाखमा हुनेमा 70-80 लाखसम्म न्यूनतम शुल्क गर्ने यो धन्दा गर्दा छन् यिनीहरूले। त्यो क्रममा डिनहरूको उठापटक हुन्थ्यो, अदालती प्रक्रियाहरू भए, गोविन्द केसी आए, ती एकजना डाक्टर शशि शर्मा भन्ने चाहिँ निष्कासनमा परे, विषय अदालतमा आयो। अब अदालतले लिङ्गरिङ गर्दै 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 36औं पटकको पेशीमा यो चोटि पद सकिन चाहिँ 4 दिन बाँकी हुँदाखेरि पुनर्स्थापित गरिदियो। यति दुराशय कि त्यो पुनर्स्थापना गर्नुको पछाडि त्यो मान्छेलाई पुनर्स्थापित गरेर जुन 4 वर्षको सेवा सुविधा हो त्यो सबै त अब किनभने अदालतले पुनर्स्थापित गरेपछि त उसको तलब सुविधा त सँगसँगै दिनु पर्यो। हेर्नुहोस् कसरी यिनीहरूले राष्ट्र लुटेका छन् भन्ने कुरा। र मैले सुनेको छु चाहिँ के भने यो जो पुनर्स्थापित डिन हुन्, यी पुनर्स्थापित डिन चाहिँ अहिलेको बहालवाला आइजीको रिलेटिभ अरे।
ए
अनि यिनको गोपाल पराजुलीसँग के नाता हो प्रधान न्यायाधीश? अब फेरि म मानहानीमा परेँ भने मलाई पनि यिनीहरूले सिद्ध्याइदिन्छन्, नवराज सिलवाल बनाइदिन्छन्। तर एउटा पक्ष यो भयो। अब अर्को खतरनाक खेल तपाईँको सुन्नुहुन्छ भनेदेखि 4 दिनमा ती डिन त चाहिँ बहिर्गमित हुने भए, नयाँ डिन नियुक्ति गर्नुपर्ने भयो। नयाँ डिन नियुक्तिमा फेरि 20 करोडको खेलको लागि यो प्रकरण घटाइएको रहेछ। अब नयाँ डिन हुने बित्तिकै फेरि जो बहिर्गमनमा गएका पुनर्स्थापित यी भए, यी पुनर्स्थापित भएपछि त अर्को बालवाला चाहिँ बहिर्गमनमा जाने भयो। बहिर्गमित डिन बाहिर निस्किसकेपछि डाक्टर गोविन्द केसीलाई मार्का पर्यो फेरि त्यहाँ।
अर्को माके साङ्लो त्यहाँनिर आइपुग्यो। यो विधिबाट चाहिँ यिनीहरूले यो चलखेल, नियुक्ति, पुनर्नियुक्ति, अदालत इत्यादि अब यी केही दृष्टान्तहरू मात्रै हुन्। अब अहिले तपाईँ हेर्नुहुन्छ भने ती नै विश्वविद्यालय भन्छ जो बहिर्गमनमा परेका छन् डिन, उनको पुनर्स्थापना सम्भव छैन, उनलाई हामी डिन मान्दैनौँ। बहिर्गमितमा गएका डिन 4 दिनमा बहिर्गमित डिन गए, ती चाहिँ विस्थापित जुन डिन हुन् म अटोमेटिक पुनर्स्थापित भएँ भनेर हाजिर हुन आए। यो तरिकाले यिनीहरूले देशलाई चाहिँ अस्तव्यस्त र अराजकताको एउटा खाडलमा हालिदिएका छन्। यी केही दृष्टान्तहरू मात्रै हुन्। सबै क्षेत्र र पक्ष चाहिँ शेरबहादुरले यहीतिर लगिरहेको म देख्छु र यो नियुक्ति पुनर्नियुक्तिका केही प्रकरणहरू मात्रै हुन्, भित्रभित्र नीतिगत हामीले थाहा नपाएका।
यो उपभोक्ता विषयमा फेरि हामी आउँला, तर यो अहिले काम चलाउ सरकारले जसरी यो सरकार लम्ब्याउँदै यस्ता जनविरोधी निर्णयहरू गर्दै आएको छ, यसलाई चाहिँ यो वाम गठबन्धनलाई पनि तोड्ने खालको त्यो अभ्यासको रूपमा पनि बुझ्न सकिन्छ कि अथवा के होला?
अब यसलाई तोड्ने पनि एउटा पाटो त भयो, तर मलाई नै चाहिँ के लागेको छ भने यस्तो गराउनुको पछाडि नै वामभित्रको एउटा घटकको राजनीतिक खेल छ भन्ने बुझाइ छ मेरो चाहिँ।
ए
यस्तो गराउने र अस्वाभाविक स्थिति सिर्जना गर्ने, अनि अस्वाभाविक स्थिति सिर्जना गरेर एमालेको टाउकामा हालिदिने अथवा एमाले माओवादीको टाउकामा हालिदिने, अन्तत विदेशी स्वार्थ अनुसारको सरकार चाहिँ
त्यो कुन घटकले त्यस्तो षड्यन्त्र?
जस्तो अहिले अब षड्यन्त्र भन्दा पनि चालबाजी जस्तो, किनभने जस्तो प्रचण्डले चाहिँ अब शेरबहादुरसँग मिलेर 9 महिनाको प्रधानमन्त्रीत्व भुक्तान गरे, 9 महिनाको प्रधानमन्त्रीत्व भुक्तान गरेर यता 2 महिना शेरबहादुरको सरकार चलिरहेको थियो, प्रमुख प्रतिपक्षसँग गएर चाहिँ गठबन्धन गरे, सरकारमा पनि बहालै रहे। यो त मिलेन नि त कुरा
तर यो त विशिष्ट परिस्थितिको लागि एकताको अभ्यास भयो भनेर भनिएको छ यो फेरि।
होइन। विशिष्ट परिस्थिति भनेको के, आफू चाहिँ चुनावमा चाहिँ वर्चस्व लिने, आफ्नो राजनीतिक सोझ्याउने, आफ्नो स्वार्थ पुरा गर्ने, त्यही हो र विशिष्ट भनेको।
तर यो सरकारलाई छोड्दाखेरि पनि अर्को धोका दिए जस्तो भयो। त्यस हिसाबले अब यिनीहरू काम चलाउकै रूपमा जस्तो माओवादीका मन्त्रीहरूले चाहिँ यो सरकार
त मिलो त त्यो मिलो त। तपाईँ यो मिडियामा हुनुहुन्छ, यो मिडिया भएको सूचना तपाईँ ऊ मिडियालाई पठाउनुहुन्छ भने मिलो त यो यति पनि
भने तपाईँलाई लाग्छ कि प्रचण्डको पनि यहाँ काहीँ न काहीँ यो सरकारलाई बदनाम गराउनुमा हात छ?
होइन। सरकारको बदनाममा त छैनन् नि त, उनी सरकारको त साथै दिइरहेछन्, सरकारबाट बहिर्गमन उन बदनाम छैन, सुनामै गराइरहेछन्।
अथवा प्रधानमन्त्रीको बदनाम गराउनुमा?
तर खेल के छ भने यो तरिकाबाट गठबन्धनलाई चाहिँ कमजोर बनाउने र सम्भावनालाई चाहिँ टारिदिने। बाहिर चाहिँ वाम एकताको पक्षमा थिएँ, वाम एउटै कम्युनिस्ट केन्द्र निर्माण गर्नेमा छु, बाहिर यो भन्ने, भित्रभित्र के गर्ने भनेदेखि जस्तो भनौँ न, अब अहिले उदाहरणबाट भन्ने हो भने प्रचण्ड के भन्दैछन् भने सरकारपछि पार्टी एकता पहिला भन्दैछन्। सम्भव हुन्छ र त्यस्तो? पार्टी एकता एउटा प्रक्रियामा हुने कुरा हो। सरकार अहिले शेरबहादुरको ढिङ्ग्याले गर्दाखेरि पो त, नत्र भने त्यहाँ त सरकार बनिसक्थ्यो नि त अहिले त।
तर प्रचण्ड जस्तो चतुर खेलाडीलाई को लागि चाहिँ वाम एकता चाहिँ कसरी हानिकारक होला र अथवा त्यो नगराउने खेल चालबाजी किन गर्दा हुन् त उनले?
होइन, उनलाई त पार्टी अध्यक्षताको सुनिश्चितता एउटा त्यो भएन। अर्को जहाँ अहिले आइरहेका छन् गणितीय विजयको जुन कुरा भयो त्यो पनि तपाईँले भन्नुभएको चतुर्याइकै खण्डको रूपमा आइरहेछ। यो गठबन्धन नभइदिएको भएदेखि लगभग माओवादी सकिन्थ्यो भन्ने छ। अब त उनले त माओवादीलाई त उकालेर त दोस्रो तेस्रोमा ल्याइपुर्यायो नि त, राजनीतिलाई संरक्षित पनि गरे तर यी त खेलहरू भए। यो राजनीतिक, त्यसै कारण मैले यो गठबन्धन नैतिकतामा छैन, पारदर्शी छैन र हठात छ मैले भनेको छु। राजनीति भनेको जे पनि गर्न पाइन्छ भन्ने मान्यता त गलत हो नि त। राजनीतिमा के न के लक्ष्मण रेखा त हुन्छ होला नि त। प्रचण्डमा चाहिँ कुनै लक्ष्मण रेखा देखिएन, प्रचण्ड र यो कमल थापा भन्नेमा चाहिँ कुनै लक्ष्मण रेखा देखिएन क्या।
उनीहरू उस्तै हुन्, यिनीहरू दुईजना
हेर्नु न त तपाईँ, अब कमल थापाले गठबन्धन नगरेको कुन सरकार छ र कमल थापा सत्तामा नबसेको कुन क्षण छ गएको 28 वर्षमा?
त्यस्तै प्रचण्डको पनि।
अब प्रचण्डले पनि गठबन्धन नगरेको को छ ल? योभन्दा पहिला केपी ओलीसँग गठबन्धन गरे, त्यसपछि शेरबहादुरसँग गठबन्धन गरे, अहिले फेरि ओलीसँग गठबन्धनको कुरा भइराखेको छ। यो तिनवटा आधारमा भोलि के हुन्छ त भन्न सकिन्छ त?
तर पार्टी नै एकता हुने भयो भने त परिस्थिति अर्कै ढङ्गले अगाडि बढ्छ होला नि त फेरि।
त्यस्तो भयो भने त दुईटा घटकमध्ये एउटामा म आफै जान्छु भनेको छु मैले नै।
ए
लोकतान्त्रिक मोर्चा होस् अथवा वाम मोर्चा होस्, दुईटा मात्रै पार्टी यो देशमा भयो भने नेपाली जनताको लागि एउटा चाहिँ के भने अत्यन्तै खुसीको यो क्षण हुन्छ। किनभने यी जम्मैलाई त पाल्नुपर्ने त हामीले नै हो, यिनलाई आश्रय दिनुपर्ने, लेभी तिर्नुपर्ने, यिनको लागि शहीद भइदिनु पर्ने त हामीले नै हो नि त। यिनका छोराछोरी मर्छन् र बाबुरामका छोराछोरी कहाँ छन्, यो शेरबहादुरका छोराछोरी कहाँ छन्, रामचन्द्रका छोराछोरी कहाँ छन्, झलनाथ खनालका छोराले कहाँ बसेर पढेका हुन्?
तपाईँ वामपन्थी पृष्ठभूमिबाट आउनुभएको, वाम घटकमै जाने सम्भावना बढी होला
होइन, म त अब होइन, मेरो त मैले त निर्णय गर्न सकेको छैन व्यक्तिगत रूपमा भन्दाखेरि।
कि कस्तो? आज खुलासा गरिदिनुहोस् ल, कुनमा जानुहुन्छ?
चरित्र हेर्दा वामतिर एडजस्ट हुन सक्ने जस्तो मलाई लाग्दैन कम्युनिस्टका चरित्र हेर्दाखेरि। तर अभाव, गरिबी, जो छटपटाई रोदन देख्छु त्यो देख्दाखेरि वामपन्थको के विकल्प होला र भने जस्तो पनि लाग्छ मलाई। सत्य कुरा चाहिँ के भने मैले निर्णय गर्न सकेको छैन। म युनिभर्सिटीको प्राध्यापक हुँ, म त्यसैमा रमाइरहेको छु। धेरैले मलाई के भन्छन् भने धेरैले चाहिँ मलाई के भन्छन् भने तपाईँ जे अहिले जहाँ हुनुहुन्छ तपाईँ यही तरिकाबाट तपाईँ रोल गर्नुहोस्, यही तपाईँको लागि ठिक हुन्छ भनिरहेछन्।
रिटायर भएपछि काहीँ न काहीँ तपाईँ जानुहुन्छ।
तर म के गर्छु मैले भन्न सकेको छैन।
तर एउटा कुरा नि, जस्तो यहाँले भनेको जस्तो वाम एकता भयो भने, मोर्चा भयो भने चाहिँ त्यो एउटा सुखद क्षण हुनेछ भनेर, तर तपाईँले आलोचना गर्दै आउनुभएको छ धेरै वर्षदेखि, वामपन्थी एमाले पनि खराब, माओवादी पनि खराब, खराब खराब मिलेर चाहिँ अनि अर्को असल बन्ने सम्भावना कहाँ हुन्छ त फेरि?
होइन, यो मैले तपाईँले भन्नुभयो जस्तो भनेको छैन, मैले भनेको छैन। मैले त्यसैमा पिएचडी गरेको हुँ नि। मेरो पिएचडीको कन्क्लुजन के थियो भने these are not basic communist, careerist, anti palace, anti Congress, middle class intellectual. मैले त्यो भनेको छु। मैले यिनीहरू सही गलत भन्ने भनेकै छैन। यिनीहरू चाहिँ आधारभूत कम्युनिस्टहरू होइनन्। त्यस कारण यिनीहरू समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने दायित्व थियो। तपाईँ यिनीहरूको चरित्रै हेर्नुहोस् न, अहिले सबभन्दा ठुलो ऐयासी र सबभन्दा ठुलो सरकार बनाउनेदेखि लिएर सबभन्दा भ्रष्ट आचरण गर्ने त यिनीहरू नै छन् नि। यो त कम्युनिस्टको आचरण होइन नि त। राम्रो नराम्रो भनेकै छैन, मैले खालि सिनारियो देखाइदिएको छु मैले कि जस्तो भनौँ सबभन्दा ऐयासी जीवनशैली कसको छ नेपालमा भन्दा त प्रचण्डकै छ। सबभन्दा ऐयासी जीवनशैली कसको छ भन्दा त झलनाथकै छ। केपी ओलीलाई पनि आलोचना गर्छन् मान्छेहरू। एउटा राम्रो अस्पताल यिनीहरूले निर्माण गर्न सकेनन्। दुनियाँका छोराछोरी मरिरहनु परेको छ यहाँ। यिनीहरूको ऐया भएको छैन, थाइल्यान्डमा उपचार सुरु हुन्छ। अहिले तपाईँ हेर्नुहोस् त, अहिले यो चाहिँ 10 वर्षमा उनीहरूले चाहिँ 5 अरबको चाहिँ स्वास्थ्यको नाममा यिनीहरूले पैसा लिएको रहेछ। सबका छोराछोरीहरूको उपचार राज्यको ढिकुटीबाट भइराखेको छ। गरिबका छोराछोरीहरू चाहिँ मरिराखेका छन्। यो कम्युनिस्टले गर्ने काम हो? वीर अस्पताललाई चाहिँ तपाईँको व्यवस्थित गर्नु पर्दैन। आज मात्रै मैले अखबारमा हेरिरहेको थिएँ, त्यहाँ फेरि भिआइपीको लागि वीर अस्पतालमा पृथक चाहिँ कक्ष रहेछ। अपवाद बाहेक एकचोटि माधव नेपाल त्यहाँ भर्ना भएका छन्, त्यो पनि सरकारी खर्चमै उनको उपचार भएको छ। एकजना मान्छे पनि त्यहाँ उपचारको लागि गएको छ। एकचोटि नाटकको लागि रामवरण यादव गएका थिए राष्ट्रपति हुँदाखेरि। रामवरणलाई केही नै भएको थिएन, जापानमा उपचार गराउन गए। झलनाथलाई केही नै भएको थिएन, अमेरिका गएर 70 लाख गोजीमा हाले। यस्तै हुन्छ कम्युनिस्ट काङ्ग्रेस भने। मैले यो मात्रै देखाएको छु, काङ्ग्रेस असल छ, कम्युनिस्ट खराब छ, कम्युनिस्ट असल छ, काङ्ग्रेस खराब छ। मेरो त्यो काम पनि होइन, मैले त्यो भनेको पनि छैन, त्यो म भन्दा पनि भन्दिनँ। तर यी चाहिँ सिनारीहरू हुन्। Let the Nepali people decide. मैले भनेको कुरामा नै गल्ती छ भने मलाई पनि उनीहरूले परीक्षामा राखुन्। मैले भनेको कुरामा तथ्य छ भनेदेखि त आफ्नो नेता त सुधार्नु पऱ्यो नि त। यिनका छोराछोरीले जिएनयुमा गएर पिएचडी गर्ने, अनि हाम्रा छोराछोरीले चाहिँ कालीकोटमा पढ्न नपाउने, यिनका छोराछोरीले चाहिँ लन्डनमा गएर जागिर खाने, हाम्रा छोराछोरीले चाहिँ इराकमा गएर काटिनुपर्ने, अफगानिस्तानमा गएर मारिनुपर्ने। यिनीहरूले बोल्दैनन् भने मैले त बोल्नु पऱ्यो नि त। मैले गरेको चाहिँ यति मात्रै हो।
त तपाईँ त्यहाँ जानुभयो भने यस्ता कुराहरू यसरी जुन गट्ससँग तपाईँ भन्नुहुन्छ त्यो पाउनुहुन्न होला फेरि पनि, अथवा तपाईँ
होइन। अब त्यसपछि मलाई पनि तपाईँ यहाँ आउनुहुन्छ त्यही कुरा भन्नुहुन्छ, तर एउटा सिनेमा हेरेको छ हिन्दी, एउटा नायक हुन्छ कि गलत काम गर्नको लागि चाहिँ बाध्य हुन्छ ऊ, तर उसलाई गलत काम गर्नु छैन तर बाध्य हुन्छ। अनि उसले अर्को पात्र खडा गरेर उसले आफ्नो प्रतिद्वन्द्वीलाई के भन्छ भने म गलत काम गर्नको लागि बाध्य भए पनि मैले उठाएको आवाज जिउँदैछ, त्यो आवाज उसले बोकिरहेछ भनेको छ उसले त्यहाँ। म त्यो तरिकाले त्यहाँ पुगेर यी जस्तै भयो भने पनि यो आवाज त यी जस्तो हुँदैन, म जस्तो हुँदैन, यो आवाज जस्तो छ त्यस्तै हुन्छ। त्यो भनेको चाहिँ उत्पीडनको आवाज हो, निरीह नेपाली जनताको, बेरोजगार युवाहरूको, यौन बजारमा धकेलिएका दिदीबहिनीहरूको, बेपत्ता विस्थापित क्रान्तिकारीहरूको आवाज हो यो।
र यो आवाज मैले छोडेँ भने पनि मेरो छोराले लिन्छ, मेरो छोराले छोड्यो भने पनि तपाईँले लिनुहुन्छ।
अब वाम गठबन्धनमा चाहिँ प्रचण्ड अब फेरि हाबी हुँदैछन्, त्यस हिसाबले पनि यो गठबन्धन अलि लम्बिएको हो कि केपी डराएको कारणले अथवा प्रचण्ड अब फेरि यहाँ आएर पनि अर्को भाँडामैलो गर्ने हुन् कि भन्ने खालको के लाग्छ तपाईँलाई?
होइन, अब त्यस्तो चाहिँ प्रचलन छ र प्रचण्डसँग यस्तो प्रचलन अझ बढी छ। जस्तो एमालेकै हेर्नुभयो भने पनि वामदेव जता टाँसिन्छन् त्यही गुट बलियो हुन्छ। जस्तो वामदेव चाहिँ माधव नेपालहरूसँग थिए, केपी ओली चाहिँ अल्पमतमा रहिरहनु पर्यो। वामदेव केपीसँग आए, प्रचण्ड केपीको उदय भयो।
केपीसँग आए,
अब अहिले चाहिँ प्रचण्डको यसको सापेक्षतामा प्रचण्ड हेऱ्यो भनेदेखि प्रचण्डले के गरे, माओवादीभित्र चाहिँ अल्पमतमा थिए, नारायण काजीहरूलाई लिएर आए, नारायण काजीहरूलाई लिएर आए, मोहन वैद्यहरूले त्यहाँबाट बाहिरिनुपर्ने स्थिति बन्यो।
बादललाई
अब अहिले पनि फेरि ठिक्क त्यही उदाहरण मिल्ने, यहाँ चाहिँ तपाईँको अब यिनीहरूले के गर्ने भनेदेखि प्रचण्ड यहाँ आउने र प्रचण्डले जसलाई एमाले भित्रका जसलाई हिजो संरक्षण गरेका छन्, कसैलाई एमपी बनाएका छन्, कसैलाई प्रधानमन्त्री बनाएका छन्, कसैलाई जीवन रक्षा गरेका छन्, कसैलाई गृहमन्त्री बनाएका छन्, ती मानिसहरू त माओवादीभित्र त एमाले भित्र त जिउँदैछन्। ती एमाले र यो माओवादी एक ठाउँमा गएर पृथक किसिमको त्यहाँ समूह बनाउने र केपी ओलीलाई डाँडा कटाइदिने खेल पनि त्यहाँभित्र छ भन्ने चाहिँ उनीहरूका अभिव्यक्तिले पनि पुष्टि गरेको छ। किनभने माधव नेपालले नै के भनेका छन् भनेदेखि अध्यक्ष प्रचण्ड हुनुपर्छ, योगेश भट्टराईले नै के भनेका छन् भनेदेखि केपी ओलीहरूले चाहिँ सन्यास लिनुपर्छ, बिदा लिनुपर्छ।
बिदा लिनुपर्छ,
अब वामदेव त बिचरा अब खास किसिमका प्रचण्डका चाहिँ समर्थकै हुन्।
मौन छन् अथवा प्रचण्डले त्यो खालको गुट बनाउँदैछन् अहिले त्यहाँभित्र।
तर त्यसलाई एक ठाउँमा राखेर, मैले त भने नि हाम्रो काम सिनेरियो देखाउने हो, त्यसलाई एक ठाउँमा राखेर त्यहाँ चाहिँ प्रचण्डको समूह खडा गर्ने अथवा प्रचण्ड हाबी हुने सम्भावनाको तर्फ चाहिँ विभिन्न राजनीतिक समीक्षकहरूले बाहिर ल्याइराखेका छन्। र प्रचण्डको चरित्र हेर्दा र उनको चालबाजीको जुन एउटा तरिका हेर्दाखेरि एमाले भित्रका जुन यी पदखोर तत्त्वहरू हुन्, पदको लागि जे पनि गर्ने तत्त्वहरू हुन्, यिनको बिचमा गठबन्धन नहोला भन्न चाहिँ सकिँदैन। तर अब केपी ओलीलाई पनि यिनीहरू नै कुनै कमजोर खेलाडी त मान्दैनन्। अब कहाँसम्म राजनीति त्यही जगमा मैले चाहिँ के भनेको भने यो गठबन्धनै सम्भव छैन भनेको मैले चाहिँ त्यही मेरो भन्नुको जग त्यो
अथवा चाहिँ प्रचण्डले यो गुट बनाइराखेको अवस्थामा तपाईँलाई के लाग्छ, एकता भए पछाडि को चाहिँ बढी हिरो होला प्रचण्ड र केपी मध्ये?
होइन। अब पोलिटिकल्ली केपी ओली नै हुने देख्छु म, किनभने केपी ओलीको पोलिटिक्स हो, यिनीहरूको त अवसरको गठबन्धन मात्रै हो। अवसरवादले नै सदाकाल राजनीतिलाई धान्ला भन्ने कुरा मन लाग्दैन। जस्तो अब काङ्ग्रेसमै हेऱ्यो भने पनि यो कुरा देखिन्छ। अब शेरबहादुरले चाहिँ अनेक दोषहरू कोइराला परिवारलाई लगाउँथे होइन त, कहिल्यै समयमा बैठक नगर्ने, कहिल्यै कमिटीलाई पूर्णता नदिने, कहिल्यै अरूलाई यो भन्थे होइन त। अब त्यो सबै आरोप अहिले कसलाई आइपुग्यो त? अब अहिले कति 2 वर्ष भइसक्यो उनले कमिटीलाई पूर्णता दिएको छैन। अब तीभित्रका मान्छे के भन्छन् भन्दा, शेरबहादुरकै क्याबिनेटमा बसेका मान्छे के भन्छन् भनेदेखि गुट मात्रै होइन गिरोहद्वारा चलाइयो नेपाली काङ्ग्रेस र पराजय बेहोर्नु पर्यो भन्दैछन्। यो सब कुरा त हामी देखिरहेछौँ। त यसको सापेक्षतामा हेर्दाखेरि अराजनीतिक चरित्रले क्षणिक फाइदा र लाभ विजय हासिल गरे जस्तो देखिए पनि अन्तत राजनीतिक, किनभने जस्तो निरन्तर प्रचण्डसँग राजनीतिक सङ्घर्ष गर्ने त केपी ओली नै थिए त्यहाँ। अरू जस्तो ए माओवादी र प्रचण्डलाई प्रसन्न पारेर मन्त्री पद हत्याउने धन्दा त केपी ओलीले त गरेनन्। अन्त्यमा ती प्रचण्ड तिनै केपी ओलीको शरणमा चाहिँ पुग्नु पर्यो र पार्टी एकतासम्मको कुरा त्यहाँ उभियो। र अहिलेको पोलिटिक्स कसैको हो भने त्यो त इन्टायरली केपी ओलीको हो, सारा राष्ट्रले देखिरहेछ। अब यो सापेक्षतामा हेऱ्यो भने चाहिँ राजनीतिमा पनि एउटा प्रतिबद्धता र कन्टिन्युटीले काम गर्छ भन्ने नै देखिन्छ। तर अब अल्पविकसित मुलुकको राजनीतिक चरित्र पनि अस्थिर नै हुन्छ, स्थिर हुँदैन, हेर्दै जानुपर्छ हामीले।
भने यो पनि टिकाउ त्यस्तो।
त्यो चाहिँ किन अल्पविकसित मुलुकको कुरा हो नि त, जस्तो अहिले वामदेवकै कुरा हामीले भन्यौँ नि त होइन। अब यहीभित्र एमाले यो एमाभित्रै पनि तपाईँ भन्नुहोस् न, पार्टी होइन शान्ति प्रक्रियामा आयो, 10 टुक्रा भयो माओवादी। अब ती पार्टी फुटाउने भणुवाहरू नै फेरि फर्केर आएर अहिले ए माओवादी फेरि उनीहरू नै एक्का भइरहेछन्, जनतामा गए विजयी पनि बने, एकजना हो र भने।
3-4 जना देव गुरुङको राजनीति सिद्धिएको थियो, पम्पा भूषालको राजनीति सिद्धिएको थियो, देवेन्द्र पौडेलको राजनीति सिद्धिएको थियो, रामबहादुर थापा बादल पानी पानी भइसकेका थिए। यो अल्पविकसित राजनीतिमा जनताले पनि ढिलो ढिलो नै न्याय गर्दो रहेछ, न्याय गर्दैन भन्ने कुरा त होइन। जस्तो माओवादी एक नम्बरमा थियो पहिलो संविधान सभामा, झन्डै सिद्ध्याइदियो, जनताले नै गरेको।
फेरि साइजमा ल्यायो अहिले।
अब यो राप्रपा भन्ने चाहिँ खुदाना खास त कत्रो हेर्नु त 20औं वर्षसम्म चाहिँ 20वटा सिट जितेको छैन र सम्पूर्ण राजनीति आफ्नो कब्जामा लिएर हिँडिरहेको थियो। जेलमा गएर बस्नुपर्ने तत्त्व राजनीति आफ्नो फणा लिएर, तर अन्त्यमा जनता उठे जिरो गराइदिए कि यो हुनु पर्यो, होइन भने अल्पविकसित मुलुकको राजनीति ठ्याक्कै यस्तै होला भनेर भन्नलाई एकदम गाह्रो छ। नेपालमा पनि हामी चाहिँ अहिले सङ्क्रमणकालको अवस्थामा छौँ। सङ्क्रमणकालमा राजनीति उत्तानो परेर कहाँ कसरी पछारिन्छ त्यो कुरा भन्न सकिँदैन। सिनारियो चाहिँ देखाउन कसरी सकिन्छ भने यो स्थायी छैन, यसले चरित्र ग्रहण गरिसकेको छैन, यो मुद्दा आधारित छैन, यो स्वार्थ आधारित, पैसा आधारित। अब अहिले त जाति, क्षेत्र, भाषा, लिङ्ग संसार आएर यी पछाडि राखेको छ। गर्दा गर्दै पनि अब अहिले अप्पर हाउसमा चाहिँ मुसलमानको प्रतिनिधित्वै भएन भन्ने छ। 4-5% जनसङ्ख्या छ मुसलमानहरूको नेपालमा। राष्ट्रिय सभा जस्तो महत्त्वपूर्ण चाहिँ इकाइमा उनीहरूको प्रतिनिधि शून्य भयो भनेपछि राष्ट्रिय सभाको परिकल्पना त यस्ता किसिमका कमजोर र चाहिँ सहज तरिकाले त्यहाँ पुग्न नसक्नेहरूको प्रतिनिधित्व गराउनको लागि परिकल्पना गरिएको विषय थियो। तर यहाँ त पहिला जान पामहरू पो जमे त। जबसम्म यी पहिला जान पामहरूको प्रभुत्व राजनीतिमा चाहिँ जम्ने गर्छ तबसम्म राजनीतिले कुनै आकार पनि लिँदैन, दिशा पनि लिँदैन र त्यहाँबाट चरित्रको अपेक्षा गर्नु पनि बेकार छ। पहिला जान पामहरूले नै ढाक्छन् यसलाई।
भने यो अब खास अझ गठबन्धनलाई पनि यो पहिले जाने पामहरू नै बढी हाबी हुने अथवा त्यसलाई धमिरा लाउने खालको
अब पहिला जान पाम त हठात आएको एउटा प्रवृत्ति हो नि त्यहाँभित्र, किनभने हिजो यो प्रचण्ड पनि अर्कीलाई लिएर हिँडिरहेको हुन्थे, अब के भयो यता आइपुगेन उनी। अब यता फेरि बाबुरामको बाटोबाट अर्की फेरि विश्वसुन्दरी तयार परेर बसिरहेका थिइन्, म माया ग्याउलीहरू मागेर हिँडिरहेछन्। अब के हो यो? मैले भन्यो भने महिला कुट्न आउँछन् होला होइन, महिलालाई यसो गर्ने फेरि अहिले त बोल्नु पनि हुँदैन। तर this is not good. उहाँहरूले चाहिँ आफ्नो ठाउँबाट आउनुपर्छ। उहाँहरूको चाहिँ व्यक्तित्व छैन म भन्दिनँ, उहाँहरूको योगदान होइन म त्यो पनि भन्दिनँ, तर यो त लडेर राजनीतिमा लगानी। अब हामी खड्गौलीलाई उडाउँछौँ, खड्गौली 14 वर्ष जेल बसेर पो त्यहाँ पुगेका छन्। प्रचण्ड बाबुरामलाई हामी उडाउँछौँ, हात हत्केलामा ज्यान हत्केलामा लिएर पो उनीहरू त्यहाँ पुगे। त्यो बेला उनीहरूका परिवारजनहरू उत्पीडित भए, त्यो बेला उनीहरूको ज्यान तलमाथि भयो। त्यसको समष्टि राजनीति हो। यिनको के छ त राजनीतिमा? पहिला जान पाम भनेको चाहिँ त्यो कोमल ओली नै पहिला गइन् कि गएनन् भन्ने विषय होइन, तर राजनीति राजनीति हो, कलाकारिता कलाकारिता हो। कलाकारहरूलाई प्रतिनिधित्व गराउनु पर्यो भने पनि त्यो एउटा प्रणालीबाट आउनु पर्यो। बा चाहिँ कोमल ओलीभन्दा सिनियर चाहिँ कलाकारहरू त्यहाँभित्र अलरेडी छन् कि होइन? जस्तो चाहिँ
जीवन शर्माहरू थियो होला भन्ने कुरा,
जीवन पोलिटिकल्ली हेर्ने हो भने जीवन शर्मा थिए, रामेशहरू थिए, अरिमहरू थिए, हाम्री अर्की धरानकी छिन् एउटी भट्टराई भन्ने सुलु के लोचन भट्टराई छिन् त्यताबाट होइन।
लोचन
यता हाम्री वसुन्धरा भूषाल छिन्, लक्ष्मी गिरी छन्, there are many कलाकारितैमा उनीहरूको ठोस योगदान त्यहीँ रहिरहेको छ। अब यी पहिला जान पामहरूको के छ ल भन्नु त? छ, तर वेट बढाउनुपर्छ उनीहरूले। छँदै छैन त म भन्दिनँ, तर उनीहरूले सूचीमा बस्नुपर्छ। यी चाहिँ वरिष्ठ कलाकारहरू होइन, भुवन चन्द भन्छन् नि कता कति पुरानो जमानाका चाहिँ कलाकारहरू, ती कलाकारलाई पहिला यहाँ ल्याएर स्थापित गरेर पो नवआगन्तुक र जुनियर कलाकारहरूलाई लाइनमा राख्दै बिस्तारै राष्ट्रिय एउटा प्रतिभा र राष्ट्रिय एउटा पहिचान व्यक्तित्व बनाएर तब कलाकारको म चाहिँ अमिताभ बच्चनकी श्रीमतीसँग तुलना गरिरहेको थिएँ चाहिँ जया बच्चनसँग। अब त्यहाँ पनि खेलका जस्तो अब रेखालाई ल्याए त्यहाँ उसमा, यिनीहरूले त्यही मोडल सिकेको हो कि जस्तो पनि मलाई लाग्छ। उहाँ इन्डियन हाउसमा रेखालाई ल्याए, बाफरे रेखा हाउसमा आउँदाखेरि पुरै इन्डियन मिलिट्री त्यहाँ मिलिटेन्ट स्ट्यान्ड बाई हुनुपर्थ्यो अरे सुरक्षाको लागि। रेखालाई एकचोटि हेर्नको लागि भिड उम्रिने। अब कलाकारहरू ल्याउँदै नल्याउने भन्ने त होइन, परम्परा म देख्छु, तर चाहिँ के भने विधि चाहियो र त्यहाँभित्र पनि वरीयता हुनु पऱ्यो।
एउटा विधि चाहियो।
युनिभर्सिटीमा पनि वरीयता हुनु पऱ्यो, सचिवमै भन्नुहोस् न वरीयता, प्रहरीमा एउटा वरीयता मेन्टेन नगर्नाले आज के भयो त? राजनीति पुरा एकचोटि आफ्नो फडामा लियो नि।
के हो
त्यसकारण मैले भनेको चाहिँ हुनु हुँदैन भन्नेतिर म जान्नु, सबैले चाहिँ अवसर पाउनुपर्छ, मौका पाउनुपर्छ, तर त्यहाँ पनि के भने एउटा वरीयता कायम हुनु पर्यो। तर यसको दोष कोमल ओलीलाई छैन, फेरि यी राजनीतिक नेताहरूले वरीयता मिचेर त्यहाँभित्र पनि त अब अहिले तपाईँ भन्नुहोस् न, सहायक मन्त्री, राज्य मन्त्री कोही नखाने स्थिति निर्माण गरे, किनभने आफूभन्दा जुनियर मान्छे उहाँ सभामुख भइसक्यो, माथि राष्ट्रपति भइसक्यो, प्रधानमन्त्री भइसक्यो। अब त्योभन्दा सिनियर मान्छेले चाहिँ अब सहायक मन्त्रीमा अथवा कनिष्ठ पदमा बस्न सक्ने खालको स्थिति। त्यसकारण यो जुन लथालिङ्ग र अस्तव्यस्तता जथाभावी जुन यिनीहरूले गरेर लिएर आए, त्यसको कोपमा चाहिँ यस्ता खालका प्रतिभाहरू पनि पर्न त हो
अथवा कलेक्टिभली जस्तो रेखा थापा या करिश्मा अथवा कोमल ओली यिनीहरूको जसरी राजनीतिमा हाबी हुने खालको स्थिति पो आउला कि पछि फेरि, अथवा त्यो उनीहरूको फरक खालको राजनीतिक
होइन। त्यहाँ त यो किन पुग्थ्यो र, तर त्योभन्दा अगाडि नै राजनीति यति बदनाम हुने भयो कि राजनीतिक बजारमा राजनीति आफै लिलाम पर्ने भयो क्या। त्यो चाहिँ चिन्ताको विषय भयो। राजनीति त आखिर राजनीति हो। राजनीति भनेको आर्थिक सामाजिक रूपान्तरण गर्ने एउटा अभियान हो र त्यो राजनीतिलाई सञ्चालन गर्ने सञ्चालकहरू चाहिँ त्यसका आदर्शहरू हुन्, त्यसका प्रतीकहरू हुन्। तर अब त्यो ठाउँमा यस्ता खालका पात्रहरू आइदियो भने त मान्छेको राजनीतिप्रति त अनास्था बढ्ने भयो र जहिले पनि के हुन्छ, अयोग्यताले अनास्था ल्याउँछ, अनास्थाले चाहिँ अराजकता ल्याउँछ र अराजकता नै अन्ततोगत्वा आतङ्कमा परिणत हुन्छ। यो हुन थाल्यो भने भोलि मान्छेले जिउ छोड्छ, मुख छोड्छ। बोल्दा बोल्दै अघि बिहान मलाई अहिले पनि पश्चाताप भइरहेछ, प्याट्टै अपशब्द मेरो एउटा बोलिरहेको थिएँ लाइभ, मेरो मुखबाट अपशब्द आयो, एकदम उत्तेजित भएर क्या। संयमित हामीले बोल्नुपर्छ, पार्लियामेन्ट्री टर्महरू हामीले प्रयोग गर्नुपर्छ, पाच्य व्यवहार। तर अब यिनीहरूले अयोग्यतालाई चाहिँ यति प्रवर्तन गरेर लिएर आए कि त्यो देख्दा देख्दा मान्छे रियाक्ट हुन थाल्यो क्या। त राजनीतिलाई पनि त्यो गरिएन भने चाहिँ ती कुराहरू त्यहाँ आउँछन् र राजनीति नै अन्ततोगत्वा चाहिँ लिलामको बजारमा, मन्डी हाउसमा चाहिँ त्यो राजनीति पुग्यो,
राजनीति नै पहिला जाने खतरा त्यसपछि
त्यो स्थिति छ। त्यो खतरा चाहिँ म देखिरहेको छु। पहिला जान पामहरूले राजनीति हत्यायो भने त राजनीति पनि पहिला गयो नि त हो। यो खतरा चाहिँ म देख्छु, यिनको प्रभुत्व त अहिले म देखिरहेको छैन।
भोलि सरकारै पहिला जाने, मन्त्री नै।
त्यस्तो स्थिति देखियो नि त यहाँ त। अब
ठिक छ। अब यो अर्को प्रसङ्गमा जस्तो खास गरी सहरी क्षेत्रहरूमा चाहिँ यो मानव अधिकारकै रूपमा बुझिने जस्तो उपभोक्ताको अधिकारको क्षेत्रमा कसरी ब्रह्मलुटहरू भइरहेका छन्, जस्तो हस्पिटलहरूमा अत्याधिक महँगो चार्जहरू लिने अथवा केही वस्तु खाद्यान्न या अन्य सामानहरूको अत्याधिक बढी मूल्य चर्को गर्ने यस्ता खालका अवस्थाहरू चाहिँ एकदमै निरन्तर भइरहेका छन्। यी कुराहरूमा चाहिँ तपाईँहरूले पनि कुनै न कुनै ढङ्गले त्यो कुराहरूलाई उठाइदिनु भयो अथवा कसले चाहिँ त्यो कुरालाई उठाउन सक्छ यस्तो मुद्दाहरू
होइन, यो त सिभिल सोसाइटीले उठाउने हो होइन, स्वास्थ्य कर्मीहरूले उठाउने हो, बौद्धिक मिडियाले उठाउने हो। अब दुर्भाग्य हामी जम्मै चाहिँ बिटुलो छौँ यहाँ। अस्पतालहरू छन्, उनीहरू नै चाहिँ के भने अपारदर्शी आय आर्जनको स्रोत बनाइरहेका छन्, नर्सिङ होमहरूलाई गरिरहेका छन्।
व्यापार गर्ने
डाक्टरहरूले निश्चितभन्दा बढी नहेरिकन अथवा वीर अस्पतालको डाक्टर छ भने वीर अस्पतालपट्टि नै लोयल भएर यो गर्नुपर्नेमा समानान्तर विश्वविद्यालयमा जानुभयो भनेदेखि विश्वविद्यालयको प्रोफेसर छ, निजी कलेज खोलेर बसिराखेको छ। अझ चाहिँ तीभित्रका विश्वविद्यालयका ठुल्ठुला प्राध्यापकहरूले चाहिँ निजी क्षेत्रको विश्वविद्यालय खोलेर एकपल्ट एकजना विश्वविद्यालयका प्राध्यापकले दिएको भाषण म अहिले पनि सम्झिन्छु, पितृघातकहरू छन् विश्वविद्यालयमा र यी पितृघातीहरूले त्रिभुवन विश्वविद्यालय नसकिकन छोड्दैनन् भन्थे। त्यो कुरा मलाई हो जस्तो लाग्छ। त्रिभुवन विश्वविद्यालय धाराशाही भयो, तीबाट आएकाहरूले काठमाडौँ विश्वविद्यालयलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाए। तर पछि बाबुराम र माओवादीहरूले हात हालेर त्यो काठमाडौँ विश्वविद्यालयलाई पनि राजनीतिकरण गरेर तहस नहस गरे, त्यो कुरा अर्कै हो। तर त्रिभुवन विश्वविद्यालय त नउठ्ने गरी चाहिँ धाराशाही भयो। अब यस्तै प्रकारले अब तपाईँको
अथवा जस्तो उदाहरणहरू मैले भन्नु खोजेको हस्पिटलमा चाहिँ 2 रात बस्दा या 3 रात बस्दा हजारौँको बिलहरू उठ्ने, अथवा एउटा अर्को इक्जाम्पल दिउँ, जस्तो गाडी मोटर बाइक किन्नको लागि सामान्यतया 20% कुनै पनि चिजको 20% नाफा खाने भनेको हुन्छ कम्पनीहरूलाई, तर यिनीहरूले 70, 75, 80%सम्म यिनीहरू नाफाहरू खाइरहेको हुन्छन्। यो अवस्थालाई चाहिँ कसरी सरकारले पनि त एक्सन लिनुपर्ने होला नि यस्ता यस्ता कुराहरूमा।
होइन, सरकार त नेपालमा मैले सरकार सरकार जस्तो देखेको छैन।
सरकार चाहिँ एउटा स्वार्थ चाहिँ सङ्केन्द्रण गर्ने झुन्ड जस्तो देखेको छु मैले। तपाईँ भन्नु न, अहिले नै नेपालमा चाहिँ 64 सदस्यीय सरकार हो। हामीलाई 64 सदस्यीय सरकार किन चाहिन्छ र? तपाईँ सिनारियो हेर्नुभयो भने नेपालको जत्रो हाउस संसारमा मलाई लाग्छ कहीँ पनि छैन। जस्तो भारतकै कुरा गर्नुभयो भनेदेखि पनि झनै 1.5 अरबको जनसङ्ख्या भएको मुलुक हो भारत, होइन? त्यहाँको चाहिँ लोकसभाको सदस्य सङ्ख्या चाहिँ 550 छ। यही कुरा चाहिँ युकेमा छ, अमेरिकामा छ, रसियामा छ, सर्वत्र छ। हाम्रो यहाँ ल हेर्नु त, मलाई लाग्छ संविधान सभा त नेपाल जत्रो ठुलो मैले संसारमा कहीँ देखेकै छैन। एक्सेप्सनल रसियाको थियो लेनिनको पालामा। त राज्य भनेको चाहिँ लुट्ने र लुट्ने एउटा संयन्त्र हो र हामीले चाहिँ जे गरे नि हुन्छ, त्यो नै राज्य हो।
निकाय, लुट्ने निकाय जस्तो
लुई 14 भन्थे अरे क्या, I am the king भनेर, I am the representative of God and I am all, यस्तो भन्थे अरे क्या, I am state, यस्तो भन्थे अरे चाहिँ लुइजले।
स्टेट।
हाम्रो प्रणाली भनेको त निरङ्कुशता विरुद्ध चाहिँ उठेको प्रणाली हो। अब लोकतान्त्रिक प्रणाली भनेको त जनतालाई समृद्धि र सुशासन सुखानुभूति दिने प्रणालीलाई लोकतन्त्र भनिन्छ। यहाँ त दुःखानुभूतिको चाहिँ गढ लोकतन्त्र हो र त्योलाई सुगम बनाइदिने संयन्त्र चाहिँ राज्य भयो।
तर ती कम्पनीहरू मैले जुन अहिले केही उल्लेख गरेँ, जस्तो सरकारकै निकायले पनि एउटा खालको कारवाही चाहिँ अघि बढाएको भन्ने भेटिएको छ, जस्तो तिनीहरूमाथि अनुगमन गर्ने अथवा मुद्दाहरू चलाउने पनि गरेको रहेछ। ती कम्पनीहरूलाई खास गरी ती ठुल्ठुला एकदम टाइकुनहरूलाई चाहिँ के गर्नुपर्छ, कस्तो गर्नुपर्छ तिनीहरूलाई चाहिँ?
केही वर्ष अगाडि म लन्डनमा पुगेको थिएँ। एउटा इन्डियनले चाहिँ लन्डनमा एउटा चाहिँ यो water project, pure drinking water project भनेर चाहिँ एउटा खोलेछ त्यहाँ। अर्काले मुद्दा हालिदियो, यदि यो प्योर ड्रिङ्किङ वाटर हो भने हामीले खाइराखेको पानी चाहिँ इम्प्योर हो भन्ने चाहिँ उसले त्यहाँ अदालतमा मुद्दा दर्ता गर्यो। त्यसले त्यो पानीको परियोजना सम्पूर्ण युरोपमा कहिले पनि खोल्न नपाउने खालको दण्ड अदालतबाट भेट्टायो। कोरियामा पनि यही छ, सबै विकसित मुलुकहरूमा यही कुरा छ, मैले आफै देखेको छु, सम्पूर्ण ठाउँमा यो छ। हामी कहाँ त उपभोक्ताको हक अधिकार सुरक्षित र सुनिश्चित गर्ने अनि नठगिने र नलुटिने त प्रणाली नै छैन यहाँ त। यहाँ त हरेक कुरा तपाईँ सरकारको कुरा गर्नु तपाईँ त, यहाँ तपाईँको स्वास्थ्य मन्त्रालय भन्ने जुन छ यो स्वास्थ्य मन्त्रालय भन्नेले चाहिँ डेट एक्सपायर भएको औषधि दुर्गम स्थानमा बाँडेको तथ्याङ्कले देखाएको छ। संसारभरिको डेट एक्सपायर औषधि किन्यो, त्यो त किन्यो होइन, ल्यायो नि त्यसै, अनि दुर्गम स्थानमा ठेलिदियो।
उनीहरूले ठेलिदियो त।
यो काम राज्यले गर्छ यो देशमा। तपाईँ अब पानीमा जानुहोस्, यही छ। तपाईँ मैले आफै सुनेको सोल्टी होटलमा एकचोटि एउटा जापानिज एम्बेसडरले भाषण गर्दा गर्दै मैले आफ्नै कानले सुनेको, we even do not recommend Japanese people to drink the mineral water of this nation भनिरहेछ। तपाईँ यहाँ त मिनेरियल वाटर पनि चाहिँ पिउन लायक छैन, औषधि खान लायक छैन, सडक हिँड्न लायक छैन।
हस्पिटलको त यहाँको आफ्नै अनुभव पनि छ, हस्पिटलको चाहिँ चर्को मूल्यहरू अथवा लुट गर्ने शैली,
अब त्यो त डाक्टर साहेबहरू रिसाउँछन् होइन, उनीहरूको पनि दोष छैन होला, किनभने सिस्टम छैन। मलाई कलकत्ताका डाक्टरहरूले, यो सिलिगुडीका डाक्टरहरूले भनेको थिए, हामी चाहिँ 14 जनादेखि 15 जना हेर्दैनौँ भनेर भनेको थिए। किन भनेर भन्दाखेरि अब के हेराइ भयो र, 60% चाहिँ राज्यले लिन्छ, मरिमरि चाहिँ ड्युटी गर्यो, त्यसको के अर्थ हुन्छ र? त्यस कारण 15 भन्दा मुनि हेर्छौँ, सिद्धियो। यहाँ बाफ्रे भाइ उपेन्द्र देवकोटा राति 1 बजेसम्म जान्छन्।
दिनभरि रातिसम्म।
उपेन्द्र देवकोटाको तपाईँ पहिले प्रणाली बताएँ भने तपाईँ छक्क, उपेन्द्र देवकोटाको अनुहार पनि हेर्न पाइँदैन त्यहाँ, 3टा डाक्टरहरू हुन्छन् त्यहाँ लाइनमा, ऊ ऊ ऊ गर्दै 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 अनि उपेन्द्र डाक्टरले यसो हेरिदिनु भयो भने लाख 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 त्यो लाख भन्यो भने के गर्नुहुन्छ तपाईँ?
ए सन्चो ए हेरेको मात्रै।
राजाले उनलाई नै छानेर मन्त्री बनाए। एउटा दृष्टान्त मात्रै हो। डाक्टरको त तपाईँ चिकित्सा क्षेत्रको त बाफ्रे, भोला रिजलमा जानुहोस् त ल के छ, आमामामामामामामा ल जानुहोस् त्यहाँ के छ। त्यस कारण यी सब कुराहरूलाई चाहिँ राज्यले चाहिँ आफ्नो नियन्त्रणमा लिनुपर्छ र उनीहरूलाई चाहिँ निश्चित के हो मापदण्डहरू, पूर्वाधार कति चाहिने। अब अहिले त यहाँ के छ भने सबभन्दा सजिलो चाहिँ यो स्वास्थ्य क्षेत्रमा लगानी गर्न सबभन्दा विनोद चौधरीको पनि आइपुग्यो यहाँ यी नर्विकमा, किनभने सबभन्दा चाहिँ किनभने त्यहाँ त यस्तो सङ्कटको क्षण हुन्छ कि ल ऊ त्यहाँ गएर 3 लाख रुपियाँ बुझाउनुहोस् अनि आउनुहोस् भन्छ। अब बिरामी मर्न आँटेको छ, बुझाउनु डाक्टर साहब धेरै भयो थोरै भयो भन्ने त कुरै आउँदैन त्यहाँ त। विदाउट बार्गेनिङ गरेर कुनै पैसा आउने अहिलेको चाहिँ क्षेत्र छ भनेदेखि त्यो त्यस कारण देखिरहनु भएको छ नि, सम्पूर्ण अहिलेको लगानी र चाहिँ लफडा स्वास्थ्यमै भइरहेछ। गोविन्द केसीले किन जीवन मरणको त्यहाँ सङ्घर्ष गरिराखेका छन्, तीभित्र लगानी छ भन्ने छ। अब यो सब कोट्याउँदै गयो भने
ग्रान्डी नर्भिकहरू त कारबाहीको दायरामा आउने खालको पनि स्थिति।
यो चाहिँ अब उनीहरूको मोलतोल लेनदेन नमिलेर हो कि, किनभने यहाँ भइदियो के भनेदेखि फेरि सरकार पनि कस्तो छ भनेदेखि सरकारले जस्तो भन्नु गोविन्द केसीको हडताल चाहिँ एक सेक्सनको विरुद्ध लक्षित छ भन्ने छ। यहाँ त नागरिक समाज पनि यस्तो भइदियो, डाक्टरहरू पनि यस्ता भइदिए, सरकारले पनि त्यही गर्छ भन्ने छ। जस्तो अहिले चाहिँ कान्तिपुर र चाहिँ थाहा संसारको कसरी चाहिँ द्वन्द्व भइराखेको छ, हामीले एउटाको कुरा गरिदियौँ भने फसिन्छ यहाँ, किनभने कसले के गरिरहेछ भन्ने पनि थाहा छैन। कान्तिपुरको अभिष्ट के हो भन्ने पनि थाहा छैन, थाहा संसारको अभिष्ट के हो भन्ने पनि थाहा छैन। सबै ठाउँमा प्रचण्डको लगानी छ भनिदिएको छ। भाटभटेनीमा प्रचण्डको लगानी, मुक्ति टावर प्रचण्डको बाबुको नाम पनि मुक्ति प्रसाद, सबै प्रचण्डको भनिदिएको छ यहाँ। अब के चाहिँ सत्य के चाहिँ असत्य हामीले के आधारमा बोल्ने त?
राज्य पनि स्वयं त्यहाँ काहीँ न काहीँ।
झन् बढी जस्तो भनौँ यही आइजी के नि मलाई अस्तिको दिन मात्रै एउटा नियुक्ति भन्दै थियो, आइजीको जुन चन्दको नियुक्तिको लागि त सिधै पैसाको पोको लन्डन ल्यान्ड भएको अरे। त्यसपछि यिनीहरूले यसरी भ्याकुरो खेद्दा खेदिरहेछन् नवराज सिलवाललाई। अब बजारमा यी कुराहरू छन्, तर यसको आधिकारिकता के हो? किनभने जस्तो सर्वोच्चको अदालत न्यायका पनि तिनीहरू पनि त उपभोक्ता हुन्, न्यायका चाहिँ पीडितहरू पनि न्यायका उपभोक्ता, यिनीहरू स्वास्थ्यका उपभोक्ता हुन् भने तिनीहरूको न्यायका उपभोक्ता हुन्, यिनीहरू चाहिँ पत्रिकाका उपभोक्ता हुन् भनेदेखि यिनीहरू पानीका उपभोक्ताहरू हुन्, शिक्षाका सबै त उपभोक्ताहरू हुन् नि। ती सबै उपभोक्ताहरू यति नराम्रोसँग ठगिएका छन् कि तर सबभन्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने यो माहौल खडा गरेर यहाँका बिरामीहरूलाई भारत पठाउने, यहाँका विद्यार्थीहरूलाई विदेश पठाउने, यहाँका मिडियाहरूको ज्यान लिने, विदेशी मिडियाहरूको चाहिँ प्रभुत्व स्थापित गराइदिने खेल यहाँभित्र छ र राष्ट्रघात पनि यहीँभित्र छ भन्ने समेत सुनिन्छ। यो चाहिँ सबभन्दा खतरनाक पक्ष हो।